ॐ श्री गणेशाय नमः। श्री राधा कृष्णाभ्यां नमः। भो राधा दामोदराभ्यां नमः। परमानन्द परम आनन्द सुखमय श्री हरिका दिव्यमय कार्तिकोत्सव एवं राधा दामोदर भगवानका दिव्यमय अमृत यहाँहरू आस्वादन गर्दै हुनुहुन्छ। सम्पूर्ण जीव मात्रलाई कल्याण गराइबक्सनुहुने भगवान परब्रह्म परमात्मा लीला बिहारी प्रभुबाट लीला गरिबक्सेका दिव्यमय दामोदर महोत्सव उत्सव मङ्गल महोत्सव यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दै सर्वदा झैँ GNN 80 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम यहाँहरूका लागि जय श्री राधे। जय राधे श्री राधे, जय राधे भज श्री राधे, राधे राधे पिया पिया, राधे राधे पिया पिया। जय राधे श्री राधे भज, जय राधे श्री राधे भज, राधे राधे श्री राधे भज, राधे राधे श्री राधे। जय श्यामा जय श्री श्यामा, श्याम श्यामा राधे राधे। जय राधे भज श्री राधे, राधे राधे पिया पिया, राधे राधे पिया पिया। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कान्ति स्थिता मृषति निन्दित शारदेन्दु यत्रैर्कतो विलसिता मतिशाङ्गशोभाम्। वृन्दावनेऽपि कृतया मुनगाङ्गसङ्गां राधा मुकुन्दयुगलां तदहं नमामि। परमानन्द परमानन्द सुखमय भगवानका दामोदर लीला, दामोदर महिना, दामोदराष्टकम यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। जिह्वे पिबस्वा भज सुन्दराणि गोविन्द दामोदर माधवेति। सुखावसाने इदमेव सारं देहावसाने इदमेव गेहं गोविन्द दामोदर माधवेति। श्रीकृष्ण राधा वर गोकुलेशा गोपाल गोवर्धन नाथ विष्णु जिह्वे पिबस्वा भज सुन्दराणि गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। भगवान, यो जिब्राले सर्वदा राम्रो चिजहरूको गान गरोस्, मिठो चिज खान मन गर्दछ। यसले स्वादिला चिजहरू ग्रहण गर्नका लागि असाध्यै खुसी हुन्छ, मनलाई खुसी बनाउँदछ। सबैभन्दा जिह्वे पिबस्वा भज सुन्दराणी, यसले सुन्दर सुन्दर प्रकारको यदि गान गर्दछ भने गोविन्दको भजन गाउँदछ। जसको जिब्रोले सुन्दर वस्तुको चाहना गरेको छ उसले गोविन्द दामोदरको पूजा गर्नुपर्छ। जसले मनोत्सव संसार सारा प्रकारका नाशवान अवस्थाहरूमा सर्वव्यापक सत्य स्वरूप आनन्द स्वरूप सुखमय दामोदर भगवानको यदि ध्यान गर्दछ भने नित्य उत्सव भएर आउँछ, मनोत्सव भएर आउँछ, मनमा उत्सव हुन्छ। यदि उत्सव हामीका मनमा पैदा भएर आयो भने सज्जनहरू, बाहिरका सम्पूर्ण प्रकारका दुःखहरू आफै हराउँदै जान्छन्। दुःख त हामीले आफैले सृष्टि गरेको, दुःख हामी आफैमा गएर विलय हुन्छन्। त्यसैले सुखलाई खोजौँ, दुःख आफै सकिन्छ। यसैले सुखानि कर्माणि करोति लोके दुःखम किम भवति। विदुर महाराजजीले सबैले परित्याग गरे, आफ्नो जनले घरबाट निकालिदिए, वैरागी भएर मैत्रेय महामुनिका आश्रममा पाल्नुभयो र उहाँले ध्यानमा आसीन हुनुभएका मैत्रेयसँग सोध्नुहुन्छ, भगवान सबै जनले सुखका लागि कार्य गर्दछन् तर दुःख किन मिल्छ? मैले पनि सुखका लागि काम गर्दछु तर मलाई घरबाट घचेडेर निकालिदिए, मलाई कुकुरको जस्तो चोइ खान आइज भनेर यसरी कराए, मेरा आफन्तजनले स्वान घुङ्गुर आए थिए अथवा कुकुर घुर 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 गरेर झगडा गर्नलाई घुरे जस्तो गरेर यस्तो प्रकारद्वारा आँखा देखाए, कराए, नराम्रो भने। जबकि मैले केही गल्ती गरेको छैन, मैले एउटै काम गरेको छु, गोविन्द दामोदर माधवेति अथवा भगवान गोविन्दको भजन गर्छु, परमात्मामा चित्तवृत्ति लगाउँदछु, मेरा जनहरूलाई सो मन परेन। तर सुखका लागि कर्म गर्दा दुःख किन मिल्छ? मैत्रेय महामुनिले आज्ञा भो, हे विदुर, सारा प्रकारका सुखहरू छन् तर पनि दुःखै प्राप्त हुन्छ, किनभने दुःखैको सागर हो, सुख हुँदैन केही पनि कबै। म होइन को हुँ मै भनिकन विचारै गरौँ भनी, विचारै गर्दैमा मन पनि हराए शरीर भई। बाहिरी प्रपञ्चतिर जब हाम्रो मन लाग्छ नि, तब राम्रा काम गरे पनि नराम्रै फल लाग्दछ। त्यसो हुनाले सर्वदा हामी कार्य गरिरहँदाखेरि पूर्ण सुरुवातका समयबाट अन्तिमका समयसम्म त्यो अनुष्ठान गरिरहनु पर्दछ। सुरुवातका समयबाट अन्तिमका अवस्थासम्म अथवा कथा मङ्गलको समय ठिक 4 बजे सुरु हुन्छ भने 4 बज्नुभन्दा 10 मिनट अगाडि हामी त्यो कथा मण्डपमा गएर बसिसक्नुपर्छ।
अब 5 बजे कथाको समाप्त हुन्छ, भगवानका अमृतहरूको समापनको समय छ भने त्यो समापन भएर अभिषेक प्राप्त नगरेसम्म हामी निक्लेर जानु हुँदैन। किनकि तिमी आएपछि त्यस पछाडि भगवान परमात्माको आवाहन भएको हुन्छ, भगवान पालिबक्सेको हुन्छ। र अन्तिममा पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते भनिसकेपछि भगवानको त्यो अभिषेक सबैका शिरमा पर्छ, प्रसाद ग्रहण गर्दछन् अनि भगवानले आशीर्वाद दिबक्सेर बल्ल ती जनहरूका आशीर्वादहरू परिपूर्ण हुन्छन्। यदि उनीहरू अगाडि नै उठेर गयो भने त्यो पूर्णमदको जल प्राप्त गर्न सकेनन्, पुष्पाञ्जली हुन पाएन, आदि मात्र कर्म भएको हुनाले फलिफाप लाग भएन, उल्टो दोष लाग्यो। त्यसैले हामी पुण्य कर्महरू गर्दाखेरि चुप्प लागेर एकछिन भगवानमा चित्तवृत्ति लगाउनु पर्दछ। तैले धारा मनैले, तैले धारापूर्वक एकाग्र चित्तले परमात्मामा चित्तवृत्ति लगाउनाले वर सिद्धत्व प्राप्त हुन्छ, सुख प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ भनेर आज्ञा भएको छ। यस्तै दामोदर भगवान नित्योत्सवं न त्रिपुर दृशिवी पिबन्त्यो नार्यो नरा समुदिता कुपिता निस्सह। नित्य उत्सव मनमा त्यति बेर हुँदछ जति बेर हामी दामोदर भगवानका दिव्यमय स्वरूपको चिन्तन गर्दछौँ। ओहो, अखिल कोटि ब्रह्माण्ड नायक, अखिल विश्व ब्रह्माण्डका मालिक सृष्टिकर्ता भगवान श्रीमन्नारायण प्रभु, जसको एक आँखी भुइँ फड्किँदा मात्रै जगतको प्रलय हुने गर्दछ, क्रोध हुँदा मात्रै जगतको सम्पूर्ण प्रकारका सृष्टिहरू समाप्त हुन्छन्। त्यस्तो विराट भगवान परमात्मा आज साधारण भक्तिको वशमा प्रवेश गर्नुभएको छ। भक्ति सूत्रोपनद्ध भक्तिमयी यशोदा महारानीले आज दाम्लाले बाँध्दै हुनुहुन्छ। भगवान दाम्लाले बाँधिनु भएको छ। त्यसैले प्रेम सौरभ सबैतिर फैलिनुपर्छ। प्रेम सौरभ यदि जीवमा छ, प्राणीमा छ भने सारा जीव जन्तु प्राणीहरूका हृदयमा त नारायण परमात्मा सच्चिदानन्द आनन्दगण प्रभु नै सर्वव्यापक भएको छ नि। त्यसो भएको हुनाले त्यो भगवान परमात्मा सबैका हृदयबाट बोल्दछ, आवाज गर्दछ। यहाँले अगाडि श्रवण गर्ने कसरी आवाज गर्छ भन्दाखेरिमा जो धावे सो फल पावे, जस्तो जस्तो प्रकारको ध्यान गरेर भगवान परमात्माको चिन्तन गर्दछन्, जुन जुन वस्तुलाई भित्र भगवानको चिन्तन जनहरूले गर्दछन् त्यसभित्र सोही भगवानको दर्शन मिल्छ। त्यसो हुनाले चैतन्य महाप्रभु जङ्गल जङ्गलमा सारा स्थानहरूमा भजन गर्दै हिँड्नुहुन्छ। मृग, घोरल, झारल सारा वन्य जन्तुहरू, हिंसक जनहरू पनि चुपचाप शान्त भएर त्यो भजनको आवाज सुन्दछ। चैतन्य महाप्रभुको नृत्य गानहरू गरिरहेका सम्पूर्ण निताई गौरहरि, निमाई गौरहरि, सम्पूर्ण भक्तवृन्दहरू नाच गान गर्नुहुन्छ। त्यसैमाथि सम्पूर्ण जङ्गली जनावरहरू पनि आएर आनन्द लिन्छन्, किनकि आनन्द सबैलाई चाहिएको छ, चाहे पशु होस्, चाहे मानव होस्, चाहे दानव होस्, सबैलाई आनन्द चाहिएको छ। आनन्द कहाँ पाइन्छ? आनन्द निजबोध स्वरूपम एकम नित्यैव ब्रह्म विलयम त्रिगुणा अद्वितीयम, अथवा त्रिगुणबाट अतीत भएर भगवान परमात्मामा चित्तवृत्ति लागेपछि आनन्द आउँछ। आनन्दको मुहान तिमी नै हौ, आनन्दको मुहान तिमी भित्रै छ। आनन्दको मुहान को सर्वदा मूल फुटोस् भन्ने भावनाले हामीले सङ्कीर्तन गाउनुपर्छ। भगवानका दिव्यमय कथामृत श्रवण गर्नुपर्दछ। पर्व हरिवासरे हरिका दिनहरू आए भन्ने सुन्दा कानमा तेल हालेर बस्नु हुँदैन। चतुर भएर स्नान वन्दन आदि गरेर के कति सकिन्छ यस्तै प्रकारद्वारा भगवानको श्री सेवा गरिहाल्नु पर्दछ। यो आफ्नै लागि हो, अरूका लागि होइन। यसैले सम्पूर्ण प्राणी मात्र भगवान परमात्माको वन्दन गर्नुहुन्छ। जसोदा महाराजले ओखलमा लगेर त्यो भगवान परमात्मालाई बर्सानाको डोरीले बाँधिदिनु भयो, रुन कराउन लाग्नुभयो, नन्दराय पाल्नुभयो। आज नन्दरायणले पनि क्रोधी भएछ, बुढेसकालमा एउटा सन्तान पाएको, त्यही सन्तानलाई पनि आज बाँधेर ओखलमा बाँधिछन्। केटाकेटी हो, अलिकति बदमास गरिहाल्यो ठिकै छ, शान्ति भएर बस्नुपर्छ नि, मनमा चिन्ता गर्नुभयो। दामोदर भगवान कृष्णले आज्ञा हुन्छ, बाबा अब म हजुरसँग गोठैमा गएर बस्छु है, अब म हजुरसँग गएर गाई गोठमा बस्दछु, हजुरसँगै रहन्छु म, अब आमासँग आउँदिनँ, किनकि आमाले मलाई बाँध्नुभयो, आमाले मलाई गोठमा लगेर सर्वदा हजुरले राख्नुहोस्, आमाले मलाई फेरि पनि बाँध्नुहुन्छ होला ओखलमा। दामलाले बाँध्नु भएको छ, हेर्नुहोस्, दामोदरा धर सुधा हसितावलोकम, तैपनि हसित मुद्रामा भगवान हुनुहुन्छ। योभन्दा अगाडि नै भगवान्ले विचार गर्नुभएको थियो, आज ठुलो लीला गर्नु पनि इच्छा थियो। राजा परीक्षितलाई सुखदेव स्वामीले आज्ञा हुन्छ, यहाँ नलकूब र मणिग्रीव नाम गरेका यमलार्जुन नाम गरेका यी दुईटा वृक्षहरू भएर यहाँ तपस्या गरिरहेका छन्। यो कुबेरका पुत्रहरू हुन्। सनक सनन्दन सनातन आदि ब्रह्मर्षिहरू भगवानको दर्शन गर्नका लागि वायु वेगद्वारा आकाश मण्डल हुँदै भगवानको धाममा प्रवेश गरे। राजन, द्वारपालमा कुबेरका पुत्रहरू जय र विजय बसेका थिए। उनीहरूले अहङ्कारका कारणले नाङ्गे झत्रे झुम्रे शरीरैभरि खरानी धसेका नाङ्गै नङ्गे धडङ्गे बाबाहरूलाई रोक्नुभयो, जान दिनु भएन। शरीर हेर्ने होइन सज्जनहरू, उसको ज्ञान हेर्नुहोस्, उसको विचार हेर्नुहोस्, उसको भाव हेर्नुहोस्, किनकि भाव अखण्ड ब्रह्ममय परमात्मामय ती यो ब्रह्मर्षिहरूको पनि थियो। उहाँहरूले ए भगवानको दर्शन गर्न जानका लागि रोक्ने नङ्गे धडङ्गे साधु फुस्रे भनेर नराम्रा शब्दहरू वाचन गर्ने तिमीहरू धनले मातिएका, भगवानको देशमा भगवानका साथमा भगवानका द्वारपाल भएर बस्ने भएर पनि तपाईँहरूलाई अहङ्कार छुटेन। तपस्या कस्तो हुँदो रहेछ तिमीहरू चाख भनेर श्राप दिनुभएको थियो। त्यो श्राप कस्तो दिनुभयो भन्दाखेरिमा तिमीहरू रुख भएर तपस्या गर। 1000 वर्ष तपस्या गरेपछि अनि बल्ल भगवानका तपस्वी योगी नङ्गे भुतुङ्गे अनिखेर तिलकै धारण गरेका जटा जुट मठ धारी किन भएका रहेछन् तिमीहरूलाई ज्ञान हुन्छ। तपस्याको परिश्रम कस्तो हुँदो रहेछ बल्ल थाहा हुन्छ। अहङ्कारी भनेर ब्रह्मर्षिहरूले श्राप दिनुभयो। उनीहरूले तुरुन्तै भगवान ब्रह्मर्षिहरूका चरणमा परेर भगवान हामीलाई माफी गर्नुहोस्, हामीले जानेनौँ भने भगवानसँग गएर पनि बिन्ती भाव गरे। भगवानले आज्ञा भयो, ब्रह्मर्षिहरूले मेरा भक्तहरूले यदि श्राप दिँदछन् भने त्यो मैले अनुमोदन गर्नुपर्दछ, म क्षमा दिन सक्दिनँ, किनकि ब्रह्मर्षिहरू मभन्दा पनि ठुला हुन्छन्, योगीजनहरू मभन्दा पनि विराट हुन्छन् र उनीहरूले दिएको श्रापलाई मैले अनुमोदन गर्नुपर्दछ, तिमीहरू रुखै हुनेछ। तर भगवानका श्री कृपाले महापुरुषहरूले आज्ञा भयो, तिमीहरू तपस्या गरेर 1000 वर्ष बितेपछि द्वापर युगका अन्त्य समयमा श्री कृष्णचन्द्र देव प्रभु वैकुण्ठनाथ यही नारायण प्रभु श्री कृष्ण अवतार स्वीकार गरेर ब्रजमण्डलमा सवारी भई बक्सिन्छ। नन्द गोपका घरमा पाल्नुहुनेछ। न गोपीहरूलाई आनन्द प्रदान गर्ने नन्द बाबा नन्दराय नन्दरानीलाई आनन्द प्रदान गर्नुहुनेछ। सम्पूर्ण जीव मात्रको दुःखलाई सहजै हरण गर्नुहुनेछ। दुष्टहरूलाई नाश गर्न प्रभु पाल्नुहुनेछ। त्यो समयमा जसोदा महारानीले दिव्यमय दामोदर भगवानको लीला हुनेछ अनि लगेर तिमीहरूका रुखका छेउछाउमा आमाले बान्नुहुन्छ।
त्यो समयमा भगवानले अनुकम्पा गरेर तिमीहरूको उद्धार गर्नुहुनेछ भनेर आशीर्वाद दिनुभयो। आज सोही दिन प्राप्त भएछ। राधा कृष्णदेव भगवान की जय। आज सोही दिन प्राप्त भएछ। भगवानले विचार गर्नुभयो, अगाडि दुईटा रुख छन्, नलकुरूप र मणिग्रीव नाम गरेका यमलार्जुनका ठुला ठुला रुखहरू छन्। भगवानले चिन्नु, हामी चिन्दैनौँ नि सज्जनहरू, यो रुख के भएर रुख भयो होला, यो के भएर यो रुख भएको होला, यो ढिसको के भएर भएको होला, यो हिमाल के भएर हिमाल भएको होला, यसका पनि त कुनै पनि पुनरावृत्तिहरू होलान् नि, त्यो हामीलाई थाहा हुँदैन। तर भगवानलाई यस्तो विषय थाहा छ कि जीव मात्रको कल्याण अकल्याणको स्वभावहरूलाई सबै थाहा हुन्छ। भगवानले आज ब्रह्मर्षिहरूले दिएको श्राप परिपूर्ण भएको समय छ भन्ने जानेर आफ्ना द्वारपाल कुबेरका पुत्र जय र विजयलाई त्यो दिव्यमय यमलार्जुन रुखलाई छोइदिनु भयो। छुने बित्तिकै त्यो रुख गर्लाम गुर्लुम लड्यो। ठुलो आवाज आयो नन्दमहलमा, यमलार्जुनको रुख लडेको छ, नाम यमलार्जुन रुख। अनि त्यहाँबाट असाध्यै राम्रा वैजयन्ती माला धारण गरेका, ऊर्ध्वपुण्ड्र धारण गरेका, भगवानका तिलकहरू धारण गरेर झकी झकाउ भएका, भगवानकै साक्षात स्वरूप जस्तै देखिने कुबेरका पुत्रहरू देख्नु। उनीहरू आए, प्रकट भएर आएर भगवानको अगाडि आएर स्तुति गरे। भगवान, हजुरको महिमा अनन्य छ। योगी सन्त महामुनिन्द्र जनहरूले स्तुति गरेर प्रसन्न हुने हजुर हुनुहुन्छ। तपस्याको फल मिठो हुने गर्दछ। ती योगी सन्त महामुनि जनहरूले हजुरको दर्शन गर्न पाल्नु भएको थियो। अहङ्कारका कारणले हामी मनपरी मुखमा आएको शब्द बोल्यौँ। अन्तपूर्वमा लक्ष्मीपति नारायण प्रभुको दर्शन गर्नलाई हामीले रोकिदियौँ, निषेध गर्यौँ। त्यसैको फल हामीले आज भोग्यौँ। 1000 वर्षसम्म, त्यसैले रुखको आयु हुन्छ 1000 वर्ष। 1000 वर्षको समय आज व्यतीत भएको छ र हाम्रो आज कल्याण हजुरका यी पदकमलले हामीलाई छोडेर हाम्रा पापका राशिहरू सबै धुलो पिठो भए। मङ्गलमय भगवानको स्तुति गरे, बारम्बार वन्दन गाए। दिव्यमय स्वर्णमय विमान आकाश मण्डलबाट भगवानको धामबाट आउँदो भयो। सो दिव्यमय विमानमा चढेर भगवानको धाममा जय र विजय प्रस्थान गर्नु। नलकुरूप र मणिग्रीव यी यमलार्जुनलाई भगवानले उद्धार गरिबक्सेर यो पावन्यमय कर्म गरिबक्स्यो। सबैले थाहा पाए, सुने। नन्दरायले पनि सुन्नुभयो, ठुलो आवाज आएको छ, गएर हेरेको रुख लडिरहेका छन्। भगवान कृष्ण डाको छोडेर रोइरहनु भएको छ, आँखाभरि आँसु आएको देखिन्छ। अनि नन्दरायले गएर खोल्नुभयो। गोपीहरू दौडी दौडी गएर सबैले देख्न सकेनन् यो कृष्णलाई। नन्द बाबा नन्दरानीको यो पुत्रलाई कसैले देखिसकेनन्। कहिले अघासुर, कहिले बकासुर, कहिले तृणावर्त, कहिले पुतना, कहिले धेनुकासुर, अनेक राक्षसहरूले बारम कालै दुःख दिइरहन्छन्, ग्रह उल्टा भएका छन् भनेर गाईको पुच्छरमा गोमूत्र लगाएर झार्नुहुन्छ नन्द बाबा। नन्दरानी एवं गोपाङ्गनाहरूले मन्त्र पढ्दै, के मन्त्र पढ्नुहुन्छ सज्जनहरू? केही लाग्यो भने झार्ने मन्त्र तपाईँहरूले पनि सिक्नुहोस्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। त्यसरी मन्त्र पढे।
यो मन्त्र पढेर झार्नुभयो, भगवानलाई अलिक शान्ति भयो। नन्द बाबाले काखमा बोकेर भगवान श्री कृष्णचन्द्र देव प्रभुलाई, बाल गोपाल देव प्रभुलाई घुम्न लाग्नुभयो। देवताहरू आज छक्क पर्नुभएको छ, सारा देवहरू स्तुति गर्नुभएको हो। वास्तवमा निराकार मुमकार मूलम तुरीयम निराज्ञान गोती तमीशम गिरीशम, यो भगवान परमात्मा कहिले शिव बन्ने, कहिले ब्रह्म बन्ने, कहिले नारायण बन्ने, कहिले कृष्ण बन्ने, कहिले राम बन्ने, यो परमात्मा आज दामोदर दामलाले बाँधिनु भएको छ। गोकुललाई आनन्द प्रदान गर्दै हुनुहुन्छ। भगवानले सङ्केत गर्नुभएको छ, भक्तको वशमा म बाँधिने गर्दछु। नन्दरायका साथमा गोठमा गएर केही समय बस्नुभयो। रातको 12 बजेको छ। जसोदा महारानी कृष्ण बेगर रहन सक्नुहुन्न, त्यसो हुनाले उहाँले विचार गर्नुभयो, दुध माखन मिश्री तयारी गरेर दैलाको ठेला सङ्घारमा बस्नुहुन्छ, रुनुहुन्छ, कृष्ण आऊ तिमी, यो माखन खान आऊ, यो मिश्री खान आऊ, यो दुग्धपान गर्न आऊ, तिमी नआई मेरो प्राण रहँदैन भनेर स्तुति गर्नुहुन्छ। भगवान कृष्णले आज्ञा भयो, बाबा रातको 12 बजे पनि केही हुन्न, मलाई आमाका साथमा लगिदिनुहोस्। अनि अघि त जान्न भन्थिस् त, भन्दा जानुपर्छ। यदि म गइनँ भने, म रिसाएँ भने, म गइनँ केही समय भने मेरी आमाले प्राण छोड्नुहुनेछ। कृष्ण कृष्ण भन्दै नाम उच्चारण गर्दै छोड्नुहुनेछ, त्यसको पापको भाग मैले बोक्नुपर्नेछ, त्यसरी मलाई पुर्याइदिनुहोस् भन्नुभयो। नन्दरायले बोकेर कृष्णलाई नन्दरानीका नन्दमहलमा पुर्याउनु भयो। यस्तै प्रकारद्वारा बिहाल दशामा आमा रोइरहनु भएको छ। कृष्णले म आएँ भन्नुहुन्छ, आमाले सुन्नु भएन, किनकि उहाँ भित्री हृदयद्वारा एकाकार कृष्णमय भइसक्नु भएको थियो। घचघच्याएर उठाउनुभयो। आमाले झलक्क आँखा हेर्नुभयो, कृष्ण कृष्ण म आजदेखि केही भन्दिनँ तिमीलाई, आजदेखि म तिमीलाई बाँध्दा पनि बाँध्दिनँ, मेरो सारा प्राण धन भनेको तिमी नै हो, त्यसो हुनाले मलाई छोडेर कहीँ नजाऊ है, मेरो आँखाको तारा, मेरो मुटुको टुक्रा, तिमी मलाई छोडेर कहीँ पनि नजाऊ है भनेर आमाले कृष्णलाई आफ्नो गोदमा राख्नुभयो, काखमा राख्नुभयो र स्तनपान गराउनुभयो। भगवान कृष्णको मुहार एकाकार रूपले आमाले निहार गरिरहनु भएको छ। त्यस्ता अब नित्योत्सवमा नित्यप्रति आनन्द महोत्सवको अनुभूति गर्न लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय दामोदर पुण्यमय महात्म्य यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। यहाँ परिपूर्ण हुन्छ आजको प्रसङ्ग। हरि ओम तत्सत्। दामोदराभ्याम नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।